यस बर्दिया हस्पिटलका सम्पूर्ण परिवारहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। तपाईहरुले यस उद्घाटन समारोहमा मलाई बोलाएर यतिका साथीहरूसँग, कर्मचारी सबै साथीहरूसँग, बर्दियावासीसँग मेरो साक्षात्कार हुने सुअवसर मिलाइदिनु भयो। पुनः म धन्यवाद दिन चाहन्छु। र हामीसँग समय अलिकति घर्किएको छ, त्यसकारणले मैले यहाँ सामु छोटो आफ्नो अनुभूति राख्ने प्रयत्न गर्छु। यो इन्जिनियरहरू, हामीसँग तीन प्रकारका इन्जिनियरहरू हुने गर्दछन्। एउटा भौतिक पूर्वाधार बनाउने इन्जिनियर, एउटा समाज बनाउने इन्जिनियर, अर्को मान्छे बनाउने इन्जिनियर। भौतिक पूर्वाधार यो बिल्डिङ बनाउनलाई छुट्टै इन्जिनियर चाहिन्छ, यो समाज बनाउनलाई छुट्टै इन्जिनियर चाहिन्छ र मान्छेलाई मर्मत गर्नलाई बनाउनलाई छुट्टै इन्जिनियर चाहिन्छ। र समाज बनाउनको निम्ति राजनीतिक पार्टीका नेताहरू, मन्त्री, प्रधानमन्त्री, राजनीतिक दलहरूले बनाउने गर्दछन्। र आज नेपालमा यो तिनै क्षेत्रका इन्जिनियरहरू त्यति सफल भएको मानिँदैनन्, त्यति सफल भएको मानिँदैन। र अब चाहिँ यो के कारणले असफल भयो भन्ने कुरा समीक्षा गर्दै आइरहेका छौँ र अबको दिनको समीक्षा हामीले यसलाई आधार मानेर हामी अगाडि बढ्नुपर्छ। र आज हामी जुन चाहिँ सबै पुँजीहरूको पनि पुँजी मानवीय पुँजी हो, सबै पुँजीहरूको पनि पुँजी मानवीय पुँजी हो। यो मानवीय पुँजी भएन भने यो भौतिक पुँजीको अर्थ हुँदैन। तपाईँ यो बाटो पिच गर्नुहोस् वा बिल्डिङ बनाउनुहोस् वा चाहिँ पानी बनाउनुहोस्, जे जे बनाउनुहोस्, त्यो मान्छेले उपयोग गर्ने भएन भने त्यो निर्माणको कुनै अर्थ हुँदैन। त्यो मान्छेको निम्ति बनाइएको पुँजी हो त्यो। त्यसकारणले पुँजीको पनि पुँजी भनेको मानवीय पुँजी हो र मानवीय पुँजी निर्माण गर्नको निम्ति यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू तमाम रूपले उपस्थित हुनुहुन्छ। तपाईँहरूको पहिलो कर्तव्य हो। म जस्तो मन्त्री तपाईँहरू बन्न सक्नुहुन्छ, तर तपाईँहरू जस्तो म बन्न सक्दैन। तपाईँहरू पार्टीमा लाग्नुभयो, मेहनत गर्नुभयो भने म जस्तो तपाईँहरू बन्न सक्नुहुन्छ, तर तपाईँहरू जस्तो म बन्न सक्दैन। त्यसकारणले तपाईँहरूको जिम्मा यस्तो गहन दायित्व र जिम्मा छ कि एउटा इन्जिनियरले लापरवाही कन्स्ट्रक्सनको काम गर्यो भने 5 वर्षमा ऊ चाहिँ क्षति हुन सक्छ। तपाईँहरूको इन्जिनियर साइडको, मानवीय इन्जिनियर साइडको तपाईँहरूले लापरवाही गर्नुभयो भने त्यो मान्छे अहिले भर्खरै मरिदिन्छ। तपाईँहरूले लापरवाही गर्नुभयो भने त्यो मान्छेको ज्यान भर्खरै जान सक्छ। तर एउटा राजनीतिक पार्टीले लापरवाही गर्यो भने त्यसको प्रभाव 50 वर्ष 100 वर्षपछि देखिन सक्छ। तपाईँहरूको प्रभावको हिसाबले धेरै गहन र सेन्सिटिभ ठाउँ स्थानमा हुनुहुन्छ। तपाईँहरूले यति गर्दा गर्दै पनि नेपालको सन्दर्भमा धेरै इज्जत त छैन। डाक्टरले कुटाइ खाने, पिटाइ खाने, लगाइदिने, बन्द गर्नुपर्ने स्थिति पनि छ। त्यो अर्को पाटो हो, त्यो हाम्रो सोसाइटीको रिफ्लेक्सन पनि होला। त्यस कारणले त्यतातर्फ नगइकन तपाईँहरूले जसरी यहाँ चाहिँ यो बर्दियावासीहरूले जुन मेहनत गर्नुभएको छ, म यो 4-6 दिन मन्त्री भएको अन्तरालमा अनुभूति गरेको र म उपस्थिति भएको कार्यक्रममा यहाँका नेताहरू, जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक चाहिँ जुन सोच्ने बुझ्ने प्रयत्न गरिराख्नु भएको छ, यो तपाईँहरूको सक्रियता देख्दा म चाहिँ भित्रबाट खुसी व्यक्त गर्न मन लागिरहेको छ। अर्को, हाम्रो संविधानले प्रष्ट संविधानको धारा 35 ले प्रष्ट रूपमा भनिसकेको छ कि नेपाली जनताले आधारभूत रूपले स्वास्थ्य सेवा पाउनै पर्दछ र आकस्मिक सेवा र आधारभूत स्वास्थ्य सेवा नेपाली जनताले पाउनुपर्छ भन्ने कुरा उल्लेख गरिसकेपछि त्यसलाई कार्यरूप दिनको निम्ति हामी चाहिँ जुट्नै पर्दछ, चाहे राजनीतिक क्षेत्रबाट होस्, चाहे सांस्कृतिक क्षेत्रबाट होस्, तमाम क्षेत्रमा हामी यसलाई कार्य दिन पुरा गर्नै पर्दछ। टेक्निकल साइडका कुराहरू यहाँ धेरै कुराहरू उठेका छन्। यहाँ भाषण मार्फत मैले त्यसको जवाब दिएर भन्दा पनि कतिपय कुराहरू हामीले नोट गरेका छौँ। कतिपय कुराहरू टेक्निकल पार्टहरू हुन्छन्, जस्तो यहाँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ 100 बेड सञ्चालन गर्नुको निम्ति के गर्ने भन्ने बारेमा यहाँ अहिले एनाउन्स गरेर सेन्टिमेन्टली 100 गर्नुभएको रहेछ। अब म मेरो तर्फबाट 100 थपेर 200 गराइदिन्छु भन्ने कुरा हुँदैन। त्यही टेक्निकल साइडको कुराहरू यसलाई कुन मोडालिटीमा लैजाने, कसरी चलाउने भन्ने बारेमा चाहिँ यही तमाम अरू अब जिल्लाबाट पनि कुराहरू आएका छन्, त्यसलाई कसरी सञ्चालन गर्ने बारेमा हामी नीतिगत रूपले छलफल गर्नेछौँ। अर्को यहाँ चाहिँ यो स्वास्थ्य क्षेत्रमा जति पनि समस्याहरू देखा परिरहेका छन्, एउटा यो पेसेन्ट साइडतिरबाट अलिकति अब समयमा उपचार नपाउने अथवा यता एडिएम साइडतिर प्रशासनिक क्षेत्रतिर ह्युमन रिसोर्सेसलाई चाहिँ कम बजेट र कम जनशक्ति र बिरामीको चापको बिचमा यसलाई कसरी तालमेल मिलाउने भन्ने बारेमा चाहिँ जताततै यो समस्याहरू उठिरहेको छ। यसलाई चाहिँ हाम्रो कम साधन स्रोतका बिचमा पनि जनतालाई फेरि चाहिँ उपचार त गराउनै पर्दछ। यहाँ सामान्यतया बर्दिया जिल्लामा अघि सचिवज्यूले पनि राखिसक्नुभयो, यहाँ केही न केही यो बर्दिया जिल्लाको हस्पिटललाई 100 बेडमा सञ्चालन गर्नुको लागि वा प्रभावकारी अब हस्पिटलमा स्थापित गर्नुको निम्ति यहाँको स्थानीय तह सबै तहका संयन्त्रहरू संयोजित रूपले अगाडि नबढेर एक्लो हस्पिटलको प्रयत्न मात्रले त्यो सम्भव हुँदैन। कहीँ बजेटको हिसाबले समस्या पर्न आउँछ, कहिले जनशक्तिको हिसाबले समस्या पर्न आउँछ, कहिले अब कुनै न कुनै रूपमा चाहिँ त्यो समस्या पर्न आउने भएको हुनाले हामी फेरि चाहिँ स्थानीय तहको बिरामी छुट्टै, प्रदेश तहको बिरामी छुट्टै, सङ्घीय तहको बिरामी छुट्टै भन्ने हुँदैन। बिरामी त सबैको एउटै हो। त्यस कारणले गर्दाखेरि म मेरो हस्पिटललाई व्यवस्थित गर्छु, अर्का हस्पिटललाई हेर्दैन भन्ने कुरा नै यसलाई चाहिँ कोअर्डिनेसन सङ्घीयता भनेको जसले जति कोअर्डिनेसन गर्न सक्यो त्यो सफल हुने हो। म एक्लै सफल हुन्छु भन्यो भने त्यो अलिकति असम्भव हुन्छ कि हाम्रो साधन स्रोतको हिसाबले जस्तो लाग्छ। यसबारेमा म चाहिँ यति राख्न चाहन्छु। अर्को यहाँ चाहिँ डाक्टर साहबले अघि सुरुमै राख्नुभयो 45,000को पेसेन्ट प्रेसरमा चाहिँ पेसेन्ट रहिरहेकोमा चाहिँ अहिले 1-1.5 वर्षको अन्तरालमा चाहिँ 1 लाखभन्दा माथिको चाहिँ यहाँ चाहिँ पेसेन्टहरू आउने स्थिति किन बन्यो? मैले सचिवजीलाई सोधेँ यो कसरी भयो होला भनेर उहाँले भने जनसङ्ख्या बढ्यो, जनसङ्ख्या बढेर भयो। अर्को चाहिँ यहाँ चाहिँ सुविधा सेवा पाउन थाले, जनसङ्ख्या बढेको होला, त्यो आंशिक हो जस्तो लाग्छ जनसङ्ख्या बढेको कारण, किनभने 45,000बाट एकैचोटि 1.5 लाख वा 1 लाखभन्दा माथि चाहिँ एकाएक जनसङ्ख्या बढेर मात्रै हुँदैन, त्यो आंशिक कारण हो। मुख्य कुरा त तपाईँहरूले अहिले यहाँ त 7-7वटा के अरे विशेषज्ञ डाक्टरहरूबाट सेवा दिन थाल्नुभयो, त्यसपछि अब आएर चाहिँ विशेषज्ञ सेवाबाट त्यो सेवा दिन थाल्नुभयो। त्यसपछि यसलाई अझ प्रभावकारी बनाउँदै गयौँ भने अब बर्दियाको जिल्लाका अब हाम्रा जनताहरू अब के अरे बिरामीहरू यहाँ चाहिँ रोकिने अत्तिने स्थिति बन्छ। यसको निम्ति हामीले प्रदेशको तर्फबाट र यहाँ बर्दियावासीको तर्फबाट हामी चाहिँ सल्लाह गरेर के गर्दा अझ प्रभावकारी हुन्छ, किनभने यहाँबाट बाँके गएर लाइन लाग्नुभन्दा हामी यहीँ त्यो सेवा प्राप्त गऱ्यौँ भने त्यहाँ यहाँभन्दा विशिष्ट विशेषज्ञ सेवा लिन मात्रै त्यहाँ जाने स्थिति बनायौँ भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब सैद्धान्तिक कुरा गर्ने हो, मैले अहिले यो कुरा उठिराख्दासम्म अब 100 बेडको कुरा छ, सैद्धान्तिक कुरामा यसमा अब गलत छैन, किनभने हामीले निजी सेक्टरलाई चाहिँ अब स्वीकृति दिइरहेको छ भने हामी यहाँ चाहिँ सरकारी सेक्टरलाई यसलाई स्वीकृति नदिने कुरा हुँदैन। तर यसलाई सञ्चालन गर्नुको निम्ति कम्तीमा पनि अब अघि नै कुरा आइसक्यो, हाम्रो जनस्वास्थ्य कर्मीहरूको अलि उत्पादन चाहिँ अहिले नेपालमा नभइकन अहिले केही समयदेखि अलिकति अब हाम्रो सीमापारी हुने भइरहेको जुन सन्दर्भ छ त्यसलाई चाहिँ हाम्रो देशभित्रै हाम्रो ठाउँमै हामीले रोक्न चाहन्छौँ, निर्माण गर्न चाहन्छौँ। यसको लागि हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्दै अन्तमा यस बर्दिया हस्पिटलको जुन यो उद्घाटन समारोहमा मलाई बोलाउनु भयो यसको निम्ति पुनः आयोजकलाई विशेष विशेष धन्यवाद दिँदै बाँकी चाहिँ मन्त्रालय तपाईँहरूको साथमा छ।
र तपाईँहरूलाई आइपरेका तमाम समस्याहरू छन्, वृत्ति विकासका समस्याहरू छन्, दरबन्दीका समस्याहरू छन्, बजेटका समस्याहरू छन्। यी कुराहरूलाई पनि हामीले चाहिँ अब प्राथमिकताको क्रममा हामीले हेर्नेछौँ भन्दै आज जुन चाहिँ उद्घाटन भएको छ, अब चाहिँ प्रविधि मान्छेले नाडी छामेर अब चाहिँ त्यो जमाना धेरै गएका छन्। प्रविधिले हामीलाई चाहिँ अब एकुरेट गरेर उपचार गर्ने दिन आइरहेका छन् र यसलाई आज बर्दिया जिल्लामा जसरी उद्घाटन भयो, यस उद्घाटन पश्चात यहाँका बर्दियावासीले र छिमेकी जिल्लाहरूले पनि र प्रदेशले पनि यसको सही सदुपयोग गर्नेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।